दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2082 साल मक्सिर महिनाको 5 गते शुक्रबार, यसपेसम्म 2025 नोभेम्बर 21 तारिक। यसैगरी आज मक्सिर शुक्ल प्रतिपदा तिथि सँगै आज विश्व टेलिभिजन दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको अकालमा ज्यान गएसँगै बनेको नयाँ सरकारले पनि समयमा काम कुरा अगाडि बढाउन नसक्दा यति बेला चौतर्फी आलोचना भएको छ भने पुराना दलहरूले चेतावनीसँगै कुटपिटमै उत्रिएका छन्। विभिन्न मुद्दा हाल्ने क्रम जारी रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न पुराना दलहरूमा आफ्नै नेतृत्वमा देखिएको सकस, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, अमेरिकाले नेपाली कामदारलाई गरेको व्यवहार, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्थाप्रति तपाईँको आफ्नो सल्लाह सुझाव के रहेको छ त कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको मुद्दाको सुनवाई स्थगित भएको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेका रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित भएको छ। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा बिहिबारको लागि पेशी तोकिएको थियो। अदालतको 3 नम्बर इजलासमा पेशी तोकिएर न्यायाधीश द्वय मिलन कुमार राई र सानो मैया डङ्गोलले सुनवाई गर्ने तयारी गरिरहेको बेला लामिछानेका कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित गरिएको छ। रविका कानुन व्यवसायीका तर्फबाट बुटोल इजलासको सुनवाई स्थगित गरिदिन निवेदन परेपछि स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका हुन्। बुटोलको सुप्रिम सहकारीको रकम ठगी गरेको अभियोगमा थुनामा रहेका लामिछाने र जोशीले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बुझाएर रिहा हुनुपर्ने माग गर्दै अदालतमा निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। लामिछानेले आफ्नो भागमा पर्ने 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत तिरेर रिहा हुन पाउनु पर्ने मागसहित जिल्ला अदालत रूपन्देहीमा निवेदन पेश गरेका थिए। अदालतले उक्त निवेदनमाथि साउन 26 गते सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको निर्णय विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दिएका थिए। गत बिहिबार सोही निवेदनमा सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश द्वय वासुदेव आचार्य र ओमप्रकाश आचार्यको संयुक्त इजलासले सर्वोच्च अदालतबाट फाइल झिकाउन आदेश दिएको थियो। सर्वोच्च अदालतबाट फाइल आएसँगै बिहिबारको लागि पेशी तोकिएको थियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासोबिउले बानेश्वरमा मसाल जुलुस आयोजना गरेको छ। वर्तमान अन्तरिम सरकारको विरोध गर्दै बिहिबार साँझ मसाल जुलुस निकालिएको हो। नेकपा एमालेका नेता कार्यकर्तामाथि योजनाबद्ध रूपले सरकारले प्रतिबन्ध लगाएको पूर्व घोषित कार्यक्रम केन्द्रित नेताहरूलाई सहभागी हुन विभिन्न षड्यन्त्र गरेको भन्दै जुलुस निकालिएको अनेरासोबिउका केन्द्रीय अध्यक्ष दीपक धामीले जानकारी दिएका हुन्। हालको सरकार असंवैधानिक भएको र यो सरकारले विभिन्न संवैधानिक निकायमा हस्तक्षेप गरेर अराजक मचाएको आरोप लगाएका छन्। संविधानले कल्पना गरेको दलीय व्यवस्थामाथि नै प्रहार भएको र यस्ता गतिविधि सरकारले तत्काल अन्त्य नगरे आन्दोलनका कार्यक्रमहरू अझै सशक्त रूपमा अघि बढाउने चेतावनी दिएका छन्। जेएनजीका विभिन्न समूहहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउनु पर्ने मागसहित राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाएका छन्। जेएनजी आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको आरोप लगाउँदै 23वटा जेएनजी समूहले कार्कीलाई फिर्ता बोलाउन माग गरेका हुन्। प्रधानमन्त्री कार्कीसँग विभिन्न अपेक्षा राखिए पनि त्यो पूरा नभएको उनीहरूको गुनासो रहेको छ। मुलुकमा भएका ठूला भ्रष्टाचारका प्रकरणमा संलग्नलाई कारबाही, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको लागि संविधान संशोधन, यस विद्रोहमा भएको नरसंहारमा संलग्नमाथि कारबाही, जेनजी विद्रोहका घाइतेहरूको उपचार र जेनजी विद्रोहका शहीद परिवारलाई उचित क्षतिपूर्ति र भरण पोषणको अपेक्षा गरिए पनि त्यो पूरा नभएको उनीहरूको गुनासो रहेको छ। विद्रोहको जगमा बनेको सरकारले विद्रोहीको न्यूनतम अपेक्षा पूरा गर्नुको सट्टा सबै अपेक्षालाई व्यवस्था गर्दै केवल एक थान चुनाव मात्र गराउने गरी सरकार दिशाहीन अवस्थामा रहेको पाइयो। जेनजीका मागहरूलाई सम्बोधन नगरिए सरकारलाई फिर्ता बोलाई हाम्रो नेतृत्वमा नयाँ सरकार गठनको लागि मध्यस्थताको भूमिका निर्वाह गर्न निवेदन गर्दछौँ, मागपत्रमा भनिएको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वकै सरकारलाई पुनर्नियुक्ति गर्नुपर्ने माग गर्दै राष्ट्रपति कार्यालयमा निवेदन परेको छ। अधिवक्ता डाक्टर प्रेमराज सुवालले राष्ट्रपति कार्यालयमा बिहिबार उक्त निवेदन दायर गरेका हुन्। नेपालको संविधानको धारा 61 को उपधारा 1, 2, 3 र 4 बमोजिम अविलम्ब सुशीला कार्की सरकार खारेज गरी संसदबाट विश्वास प्राप्त जननिर्वाचित केपी शर्मा ओलीको सरकारलाई पूर्ववत पुनर्नियुक्ति गरिदिन हुन हार्दिक अनुरोध गर्दछु, सिलवालले दिएको निवेदनमा उल्लेख रहेको छ। सडकबाट गठित असंवैधानिक कार्की सरकार खारेज गरी संसदको विश्वास नगुमाएका जननिर्वाचित ओली नेतृत्वको सरकार पूर्ववत बहाल गरी संविधान अनुसार मुलुक अगाडि बढाउनु पर्ने उनको माग रहेको छ। देश भयानक राजनीतिक तथा सशस्त्र द्वन्द्वमा फस्न गई मुलुक यमन, सिरिया र नाइजेरियाको जस्तो खतरनाक मोडमा पुगिसकेको उनको भनाइरहेको छ। नागरिकको जीव, धन र सम्पत्तिको सुरक्षा गरी मुलुकको स्वतन्त्रता, स्वाधीनता, सुरक्षा, नागरिकको सम्मानपूर्वक बाँच्न पाउने आधारभूत मानव अधिकार एवं मौलिक हकको रक्षा गर्न र संविधान अनुकूल कानुनी राज्य स्थापना गर्न ओली नेतृत्वको पूर्ववर्ती सरकार स्थापना हुनुपर्ने माग गरिएको छ। सर्वोच्च अदालतले नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश गरेको छ। प्रसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा बिहिबार न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउ सहित प्रतिवादी प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको हो। प्रशासनले अनुमति नदिएकै बखत विरोध प्रदर्शनको धम्की दिएपछि उनलाई सार्वजनिक शान्ति विरुद्धको अभियोगमा पक्राउ गरी जिल्ला प्रशासनको अनुमतिमा 4 दिन म्याद थप गरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। प्रसाईको थुना गैर न्यायिक भन्दै थुनामुक्त गर्न माग गर्दै छोरा निराजनले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरा क्षेत्रमा भइरहेको तनाव र हिंसात्मक घटनाबारे गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। बिहिबार फेसबुक मार्फत सार्वजनिक गरेका अभिव्यक्तिमा सबै पक्षलाई शान्त र संयमित रहन आग्रह गरेका छन्। बाराको सिमरामा जारी तनाव र हिंसात्मक घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको छ। स्थितिलाई थप हिंसात्मक तथा नियन्त्रण बाहिर जान नदिन सबै पक्षलाई उच्च संयमता अपनाउन हार्दिक अनुरोध गर्दछु। उनका अनुसार लोकतन्त्रमा मत भिन्नता प्राकृतिक भए पनि त्यसलाई हिंसा वा उत्तेजनामा बदल्नु लोकतान्त्रिक संस्कृति विरुद्धको कदम हो। लोकतन्त्रमा राजनीतिक तथा वैचारिक मत भिन्नता स्वाभाविक हुन्छ, तर त्यसलाई हिंसा वा उत्तेजनामा रूपान्तरण गर्नु लोकतान्त्रिक संस्कृति होइन, प्रचण्डले लेखेका छन्। उनले सरकारलाई राजनीतिक गतिविधि सहज बनाउन पनि आग्रह गरेका छन्। यसले आगामी चुनावमा नकारात्मक असर नपरोस् भन्नेमा पनि सचेत गराएका छन्। बाराको स्थानीय पार्टी समितिहरूलाई पनि परिस्थितिलाई सामान्य बनाउन आवश्यक सहजीकरणको भूमिका निर्वाह गर्न प्रचण्डले निर्देशन दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू कार्यक्रमको लागि बारा जाने भएपछि जेनजीहरूले बुधबार प्रदर्शन थालेका थिए। पोखरेललाई स्वागत गर्न विमानस्थल पुगेका एमालेका कार्यकर्ताले उक्त विरोध प्रदर्शनमा उत्रिएका जेनजी युवामाथि हातपात गरेपछि विवाद उत्कर्षमा पुगेको थियो। हिंसा भड्किँदै गएपछि कर्फ्यू लगाइएको थियो। यसैगरी बाराको सिमरामा बुधबार भएको जेनजी र नेकपा एमालेका कार्यकर्ता बीचको झडपमा संलग्न दुईजना वडा अध्यक्ष पक्राउ परेका छन्। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का अध्यक्ष कैमदिन अन्सारी रहेका छन्। उनीहरू विरुद्ध कुटपिटको आरोपमा स्थानीय जेनजी सम्राट भनिने साइकुस उपाध्यायले इलाका प्रहरी कार्यालय सिमरामा जाहेरी दिएका थिए। जाहेरीपछि श्रेष्ठ र अन्सारीलाई पक्राउ गरिएको र अन्यको खोजी भइरहेको बाराका प्रहरी प्रमुख सन्तोष तमाङले जानकारी दिएका छन्। दुवै वडा अध्यक्ष एमालेबाट उम्मेद्वार बनेर निर्वाचित भएका थिए। घटनामा संलग्नलाई पक्राउ नगरे आन्दोलन गर्ने चेतावनी दिएका जेनजीहरू बिहिबार पनि बिहानैदेखि आन्दोलनमा उत्रिएका थिए। अवरुद्ध सडक खुलाउने क्रममा प्रहरीले बल प्रयोग गर्दा केही बेर झडप पनि भएको थियो। आफ्नो नेतालाई अवरोध गरेपछि एमालेका नेता कार्यकर्ताले जेनजी प्रदर्शनकारीमाथि हातपात गरेका थिए। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले बाराको सिमरामा भएको घटना लोकतन्त्रमा कदापि स्वीकार्य नहुने बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानुन हातमा लिने छुट कसैलाई नभएको बताएकी हुन्। उनले लेखेकी छन्, म स्पष्ट पार्न चाहन्छु कि यस किसिमको अराजकता लोकतन्त्रमा कदापि स्वीकार्य छैन। युवाहरूको आक्रोश र राजनीतिक असन्तुष्टिलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। अभिव्यक्ति स्वतन्त्रताको सम्मान हाम्रो प्रतिबद्धता रहेको छ। कार्कीले गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति तथा सुव्यवस्था कायम गर्न, सबै राजनीतिक दलका नेताहरूले सुरक्षित आवागमन सुनिश्चित गर्न र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीको साथ काम गर्न निर्देशन दिएकी उनले लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्रै युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिने बताएकी हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको आगामी दिनको महत्त्वपूर्ण कार्यभार भनेकै तोकिएकै मितिमा निर्वाचनलाई शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गर्नु रहेको बताएका छन्। बिहिबार मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री अर्यालले उक्त कुरा बताएका हुन्। आगामी निर्वाचनलाई निर्धारित मितिमै सम्पन्न गराउने गरी मन्त्रालयका सबै निकायका कर्मचारीहरू सो अनुरूपको तयारी र प्रतिबद्धताको साथ कार्य जिम्मेवारी निर्धारित गरी परिचालन हुन निर्देशन दिएका छन्। जेनजी आन्दोलनको भावना र मर्म अनुरूप सेवा प्रदायक निकायहरूले आफ्ना काम कारबाहीलाई छिटो छरितो बनाउने र कार्य प्रक्रियालाई सरलीकृत गर्न आफूले प्रवाह गर्ने सबै प्रकारका सेवाहरूलाई सम्भव भएसम्म विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाउन र अभिलेख व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न पनि निर्देशन दिएका छन्। राजस्व चुहावट नियन्त्रणमा लिएको प्रयास अपर्याप्त भएको भन्दै मन्त्री अर्यालले त्यसतर्फ विशेष ध्यान दिन र आगामी चौमासिक प्रगति समीक्षामा देखिने गरी काम गर्न पनि निर्देशन दिएका छन्। जेनजी अगुवा रक्षा बमले विध्वंस र नरसंहार धेरै भोगिसकेको भन्दै संयमता देखाउन अपिल गरेकी छन्। सामाजिक सञ्जालमा बिहिबार लेख्दै बमले अब एक थोपा रगत पनि मुलुकले थेग्न नसक्ने भन्दै संयमताको अपिल गरेकी हुन्। साथीहरू संयमित हुनुहोला, हामीले धेरै विध्वंस देखिसक्यौं, नरसंहार भोगिसक्यौं, अब यो देशले कसैको पनि एक थोपा रगत थेग्न सक्दैन। हामी देशको वर्तमान र भविष्य बोकेका युवा हौं। अहिलेको समयमा संयमता र धैर्यता नै हाम्रो शक्ति हो। भदौ 23 गतेले न्याय पाउनु पर्नेमा दुई मत नभएको भन्दै उनले शान्ति कायम राख्नु सबैको जिम्मेवारी भएको उल्लेख गरेकी छन्। दलका नेतालाई पनि उनले अपिल गर्दै भनेकी छन्, राजनीतिक दलका अग्रज नेताहरू र युवाहरूले पनि बुझ्न जरुरी रहेको छ। यसबेला नेपाल आमाले शान्ति चाहन्छिन्। जेनजी र एमालेका युवाबीच बाराको सिमरामा लगातार दोस्रो दिन पनि झडपको स्थिति आएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो अपिल गरेकी हुन्। सिमरामा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताको उपस्थितिमा कार्यक्रम गर्न खोज्दा जेनजीले अवरोध गरेको एमाले आरोप लगाएको छ। अदालतलाई पेश गरेको जवाफमा तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दै असंवैधानिक भएको दावी गरेका हुन्। युवराज सफल, मकबुल मिया, शेरबहादुर रोका सहितको 16 रिटमा लिखित जवाफ पेश गर्दै ओलीले बुधबार खारेज भई प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्। ओली आफैले 2077 पुस र 2078 जेठमा प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। त्यसबेला ओलीले संसदीय अभ्यासमा प्रधानमन्त्रीको विशेष अधिकार हुने दावी गरेका थिए। उनले यस्तो अभ्यास नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा हुने दावी गरेका थिए। ओलीको तर्फबाट तत्कालीन महान्यायाधिवक्ता रमेश बडालले प्रतिरक्षा गर्दा पनि यस्तै जवाब दिएका थिए। संविधानको धारा 76 अनुसार सरकार गठन नगरी सुशीला कार्कीलाई नियुक्ति गर्नु संविधानको ठाडो उल्लङ्घन भएको ओलीको भनाई रहेको छ। उनले आफ्नो दल एमाले निर्णय समेत गरेको दाबी लिखित जवाफमा गरेका छन्। पछिल्लो क्रममा लगातार विवादमा रहेका नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो पार्टी र संगठनमाथि बिना कारण अवरोध सिर्जना गरिए प्रतिवाद गर्ने चेतावनी दिएका छन्। बिहिबार रत्नराज्य लक्ष्मी क्याम्पस आरआरमा अनेरा सुबिउद्वारा आयोजित भलिबल प्रतियोगिताको फाइनल खेलमा बोलेका नेता बस्नेतले बाराको घटनालाई लिएर यस्तो अभिव्यक्ति दिएका हुन्। लोकतान्त्रिक पद्धतिमा आलोचना र विरोध स्वीकार्य हुने तर नियोजित अवरोध मान्य नहुने बस्नेतको भनाइरहेको छ। बुधबार बाह्रमा आफू सहभागी हुने कार्यक्रममा भएको अवरोधतर्फ संकेत गर्दै उनले एमालेका युवा र विद्यार्थीहरूलाई अराजकता विरुद्ध डटेर सामना गर्न निर्देशन दिएका छन्। कुनै पनि दल वा समूहलाई अवरोध गर्ने अधिकार छैन। बाटो छेक्ने र कार्यक्रम बिथोल्ने जस्ता अराजक गतिविधि गर्नेहरूलाई हामीले छोड्दैनौँ। सम्बोधनका क्रममा बस्नेतले पछिल्लो समय उठेको जेनजी आन्दोलन र सामाजिक सञ्जालका अभियन्ताहरूमाथि पनि तीखो टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा अहिले सूचनाको प्रदूषण रहेको छ। यहाँ मिसन असफल पार्न खोज्नेहरूलाई दानवीकरण र आफ्ना मान्छेलाई देवत्वकरण गर्ने खेल भइरहेको छ। उनले मंसिर 23 को आन्दोलनका एजेन्डाहरू सुशासनको पक्षमा भए पनि त्यसलाई अराजकता फैलाउने माध्यम बनाउन खोजिएको भन्दै गुनासो गरेका छन्। विद्यार्थीहरूलाई हौसला दिँदै उनले शैक्षिक थलोलाई प्राङ्गिक र अनुशासित बनाउन पनि आग्रह गरेका छन्। यसैगरी नेकपा एमालेका नेता महेश बस्नेतले केपी ओलीले बजेट हालेर बनाएको त्रिवी मैदान ऊर्जा मन्त्री कुलमान घिसिङले उद्घाटन गरेको भन्दै कटाक्ष गरेका छन्। मन्त्री घिसिङ आफ्नो करतुत लुकाएर सामाजिक सञ्जालमा लोकप्रिय व्यक्ति भएको आरोप लगाए। उनले भने, त्रिवीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनेको छ, त्यहाँ एनपीएल चलिरहेको छ। केपी ओलीले बजेट हालेर बनाएको त्यो खेल मैदान कुलमान घिसिङले उद्घाटन गरे। आफ्ना करतुतहरू लुकाएर सोसल मिडियामा लोकप्रिय भएका व्यक्ति हुन्, त्यो कुरा उनले बुझ्नुपर्छ। त्यस्ता ठूला पूर्वाधारहरू केपी ओली र एमालेको पालामा बनेको थियो भन्ने कुरा याद राख्नुपर्छ। उनले अहिलेको समस्या समाधान गर्नको लागि संसद पुनर्स्थापनाको विकल्प नभएको जिकिर गरेका छन्। सँगसँगै अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै एमाले आफ्ना नेताहरूमाथि कारबाहीको डण्डा चलाएको छ। एमाले कोशी प्रदेश कमिटिले इटहरी उपमहानगरपालिकाका पूर्व प्रमुख द्वारिकालाल चौधरीलाई 6 महिनाको लागि निलम्बन गरेको छ। त्यस्तै सामाजिक सञ्जालमा ओली विरुद्ध लेख्ने डाक्टर बद्री विशाल पोखरेललाई भने स्पष्टीकरण सोधेको छ। कोशी प्रदेश समितिको 9औं बैठकले उनीहरूलाई कारबाही गरेको हो। प्रदेश कमिटी सदस्य रहेका चौधरी 2074 सालमा एमालेबाट इटहरीको मेयरमा निर्वाचित भएका थिए। उनी 2079 सालको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अघि माओवादी केन्द्रमा प्रवेश गरेका थिए। माओवादी केन्द्रबाट सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 को 1बाट उम्मेद्वार बनेका नेता चौधरी चुनाव हारेपछि एमालेमै फर्किएका थिए। सचेत गराउँदा पनि एमालेका अध्यक्ष ओली विरुद्ध बोल्न नछोडेपछि बाध्य भएर कारबाही गर्नु परेको बताइएको छ। चौधरीलाई कारबाहीको लागि जिल्ला कमिटिले सिफारिस गरेको थियो। त्यसैगरी प्रदेश समिति सल्लाहकार झापाका मनोरथ तिवारी पनि निलम्बनमा परेका छन्। उनलाई पार्टीको हित विपरीत कार्य गरेको आरोपमा निलम्बन गरिएको छ। यसैगरी काशीनाथ दंगाललाई भने स्पष्टीकरण सोधिएको छ। एमाले प्रदेश कमिटी सल्लाहकार तथा बिर्तामोड नगरपालिकाका पूर्व प्रमुख ध्रुव शिवाकोटीको पनि जिम्मेवारी खोसिएको छ। सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको व्यवस्था विपरीत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको दावी गरेका छन्। सर्वोच्च अदालतलाई महान्यायाधिवक्ता कार्यालय मार्फत पठाएको जवाफमा सभामुख घिमिरेले प्रष्ट संवैधानिक व्यवस्था विपरीत संविधानको पालक र संरक्षकबाटै कार्कीलाई नियुक्त गरेको उल्लेख गरेका छन्। कानुनका विद्यार्थी आयुष बडालले दायर गरेको रिटमा जवाफ लेख्दै सभामुख घिमिरेले भनेका छन्, प्रष्ट संवैधानिक व्यवस्था विपरीत संविधानको पालक र संरक्षकबाटै यो काम भएको छ। घिमिरेले प्रतिनिधि सभाको सदस्य, त्यसमा पनि बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ भन्ने स्पष्ट संवैधानिक व्यवस्थाको प्रतिकूल हुने गरी राष्ट्रपति रामचन्द्र पौडेलबाट सोझै प्रतिनिधि सभा सदस्य नै नभएको व्यक्तिलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नु कानुन शासन तथा संवैधानिक व्यवस्था प्रतिकूल भएकाले निवेदनको माग बमोजिम नै रिट जारी हुनुपर्ने जवाफमा उल्लेख गरेका छन्। उनले पूर्व प्रधान न्यायाधीश र न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन भन्ने संविधानको व्यवस्था विपरीत प्रधानमन्त्री र मन्त्री बनाइएको पनि उल्लेख गरेका छन्। यसैगरी प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सँगसँगै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको संघीय संसदका पदाधिकारीले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका छन्। बिहिबार उनीहरूले संयुक्त रूपमा निर्माणाधीन संसद भवनको कार्य प्रगतिको बारेमा जानकारी लिँदै निरीक्षण गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक चैत वैशाखमा सञ्चालन गर्ने गरी निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने बताए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मक्सिरभित्र राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारी भइरहेकाले हालका लागि कृषि समेतको हलबाट सभा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। नयाँ संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक पाँचौं पटकको लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको छ। संघीय संसदका दुवै सदन, संसदीय समितिहरू र संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको नयाँ संसद भवनको संरचना निर्माण कार्य भइरहेको छ। नेपाली कांग्रेसका संस्थापन पक्षका अधिकांश नेताहरूले चुनाव अघि महाधिवेशन गर्न नसक्ने पक्षमा उभिएका छन्। सभापति शेरबहादुर देउवा निकटका 25 केन्द्रीय सदस्यले चुनाव अघि महाधिवेशन गर्ने पक्षमा रहे पनि अधिकांश नेताहरू आगामी वैशाखमा मात्रै महाधिवेशन गर्ने अडानमा रहेका छन्। महाधिवेशनको मितिमा कुरा नमिलेपछि अब केन्द्रीय समिति बैठक शनिबारको लागि बोलाइएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, इतर पक्षका नेता डाक्टर शेखर कोइराला नियमित नभए पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा रहे पनि त्यो कुरा स्वीकार्न संस्थापन पक्षका नेताहरू तयार रहेका छैनन्। पूर्व उपसभापति विमलेन्द्र निधिले पार्टीको 15औं महाधिवेशन तत्काल गर्न नहुने बताए। अहिले निर्वाचनमा केन्द्रित भएर वैशाखमा महाधिवेशन गर्नुपर्ने उनको भनाई रहेको छ। महिला संघले आयोजना गरेको कार्यक्रममा बोल्दै सभापति शेरबहादुर देउवाले नेतृत्वमा नआउने भनेपछि अहिले महाधिवेशनको विवादमा अल्झिन आवश्यक नरहेको बताएका छन्। सहमहामन्त्री महेन्द्र यादवले हामी सबैको सहमतिमा प्रस्ताव राख्नु भएको छ, उहाँ एक्लैको होइन। यादवको प्रस्तावमा आफूसहित प्रकाशमान सिंह, कृष्ण सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, शशाङ्क कोइराला, एनपी साउद, विजय गच्छेदार सहितको केन्द्रीय सदस्यहरूको पनि साथ रहेको बताए। उनले विशेष महाधिवेशन पक्षधर नेताहरूलाई 54% प्रतिनिधिलाई काठमाडौँ ल्याएर हस्ताक्षरको शनाखत गर्न समेत चुनौती दिएका छन्। सरकारले आगामी फागुन 21 गतेको लागि तोकेको प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा परिषद बैठकले निर्वाचनमा सेना परिचालनको लागि सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। परिषदका सदस्य सचिव रक्षा सचिव सुमनराज अर्यालले संविधानले दिएको अधिकार प्रयोग गरी निर्वाचनमा सेना परिचालनको लागि सरकारलाई सिफारिस गर्ने निर्णय परिषदले गरेको जानकारी दिएका छन्। नेपालको कानुनमा सुरक्षा परिषदले परिस्थिति हेरेर सेना परिचालनको लागि सरकारलाई सिफारिस गर्ने र मन्त्री परिषदले रामचन्द्र पौडेललाई परिचालनको लागि निर्णय सिफारिस गर्ने प्रावधान रहेको छ। यसअघि गत शुक्रबार बसेको राष्ट्रिय सुरक्षा समिति बैठकले निर्वाचनमा सेना परिचालनको लागि रक्षा मन्त्रालयमा लेखी पठाउने निर्णय गरेको थियो। निर्णय बमोजिम रक्षा मन्त्रालयमा पत्र पनि पुगिसकेको थियो। त्यो पत्र बिहिबारको परिषद बैठकमा छलफल भएको हो। त्यसपछि परिचालनको लागि सिफारिस गर्ने निर्णय गरिएको हो। परिषद बैठकमा बाह्रमा उत्पन्न तनावबारे पनि छलफल भएको छ। एमालेका महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत कार्यक्रममा सहभागी हुन जान लागेपछि बुधबारदेखि बाह्रको सिमरा क्षेत्रमा तनाव भएको थियो। तत्कालीन नेकपाको सरकारको नेतृत्वमा केपी शर्मा ओलीलाई साक्षी राखेर गरिएको चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्झौताले कलाकार तथा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसलाई निराशा बनाएको छ। भरतपुर महानगरपालिका र प्रमुख रेणु दाहालले सम्झौता उल्लङ्घन गरेको भन्दै धुर्मुसले परियोजनाबाट हात झिक्ने घोषणा गरेका छन्। धुर्मुसले भावुक मुद्रामा यो कदम चालेका हुन्। म सहनशील मान्छे हुँ, धेरै भरतपुरवासीप्रति मेरो कुनै गुनासो छैन, तर महानगरसँग स्पष्ट सम्झौता रहेको थियो। 5 वर्षसम्म पनि विधिवत विदाईको उपाय आएन। अब महानगर कार्यालयमा यो भेट नै अन्तिम हो, म फर्केर आउँदिन। यो घोषणाले परियोजनाको भविष्य अन्यलमा परेको छ, उनको गुनासो रहेको छ। भारतले नेपाललाई थप 10वटा बेली ब्रिज फलामे पुल अनुदानमा दिएको छ। भारी वर्षापछि आएको बाढी पहिरोको कारण क्षति पुगेका सडक सञ्जाललाई नियमित रूपमा सञ्चालनको लागि भारतले यस वर्ष नेपाललाई अनुदानमा थप 10वटा बेली ब्रिज दिएको हो। भारतले गत वर्ष 10वटा बेली ब्रिज नेपाललाई दिएको थियो। नेपाल सरकारको अनुरोधमा भारत सरकारले बेली ब्रिज अनुदानमा उपलब्ध गराएको हो। भारतले उपलब्ध गराउने 10वटा मध्ये एउटा बेली ब्रिज बिहिबार नेपाललाई हस्तान्तरण गरिएको छ। बाँकी 9वटा बेली ब्रिज एक हप्ताभित्र नेपाल पुग्नेछन्। पुल हस्तान्तरण समारोहमा मन्त्री घिसिङले नेपाल प्राकृतिक विपदको सङ्कटमा रहेको बेला भारतले उपलब्ध गराएको सहायताले क्षति पुगेका पूर्वाधार शीघ्र पुनर्स्थापना गरी सडक सञ्जाल सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तर्क गरेका छन्। गएको महिना कार्तिकमा 73,000 युवाले वैदेशिक रोजगारको लागि श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार यो संख्या नयाँ तथा पुनः श्रम स्वीकृति लिनेको हो। कार्तिकमा 73,094 जनाले वैदेशिक रोजगारीको लागि नयाँ तथा पुनः श्रम स्वीकृति लिएका छन्। कार्तिकमा नयाँ श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 22,514 रहेको छ। युवाहरू विभिन्न 106 मुलुकको लागि श्रम स्वीकृति लिएर विदेशिएका छन्। नेपालमा जेनजी आन्दोलनपछि युवाले कामदार भिसामा कडाई गरेसँगै सबैभन्दा धेरै युवाले साउदीको लागि श्रम स्वीकृति लिएका छन्। कार्तिकमा साउदीको लागि 15,769, कतारको लागि 13,732, युएईको लागि 13,399 र मलेसियाको लागि 9,872 जनाले श्रम स्वीकृति लिएका छन्। अमेरिकाको आप्रवासन नीति विपरीत त्यहाँ बसोबास गर्दै आएका 35 नेपाली मंगलबार राति अमानवीय व्यवहारसहित काठमाडौँ फिर्ता डिपोर्ट भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण लगतै प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा सोधपुछपछि उनीहरू आफ्नो वासस्थान फर्किसकेका छन्। अनुसन्धान ब्युरोका प्रमुख एसएसपी कृष्ण प्रसाद पङ्गेनीका अनुसार फर्किएका 35 मध्ये सबै तल्लो बाटो अर्थात् डङ्की रुट प्रयोग गरेका थिए। सबैले विभिन्न दलाललाई पैसा बुझाएका थिए, तर ती दलाल को को हुन् भन्ने बारे कोही बताउन चाहेनन्। प्रहरीको प्रश्न रहेको थियो, कोहीमाथि उजुरी गर्नुपर्ने छ कि? यसको जवाफमा सबैले उजुरी नगर्ने भनेका थिए। फर्कने क्रममा आफ्ना सामान बोरामा हालेर ल्याइएको अमेरिकाबाट जहाजमा चढेदेखि नै हातमा हतगडी र खुट्टामा नेल लगाइएको थियो। हात र खुट्टा नै बाँधिएको कारण जहाजमा राम्रोसँग सुत्न नपाएको गुनासो गरेका हुन्। सोमबार फर्काइएकोमा 36 वर्षीय शाह थर्की एक्ली महिला रहेकी छन्। त्यस्तै 19 वर्षीय किशोर रहेका छन्। डिपोर्ट गरिएका मध्ये केही विद्यार्थी उमेरका नेपाली रहेका छन्। डङ्की रुटबाट अमेरिका गएर पनि अध्ययनसँगै काम गरिरहेका ती युवा बढी निराश देखिएको सोधपुछ गर्ने क्रममा प्रहरीले बताएका थिए। यसैगरी थाइल्यान्डमा रहेका 37 जना नेपालीको थाइल्यान्डबाट उद्धार गरिएको छ। अनलाइन स्क्यामको लागि म्यानमारमा फँसेका नेपाली नागरिकलाई सरकारले उद्धार गरेको छ। Online dating, online casino, gaming, phishing, crypto currency लगायतका काममा लगाइएका नेपालीहरूको उद्धार भएको परराष्ट्रले जनाएको छ। म्यानमारमा सुरक्षाकर्मीले अक्टोबर 19मा छापा मारेको थियो। छापा मारेपछि थाइल्यान्ड प्रवेश गरेका 37 जनालाई नेपाली राजदूतावासले विभिन्न निकायमा समन्वय र सहकार्य गरी मक्सिर 3 गते नेपाल एयरलाइन्स मार्फत काठमाडौँ फर्काएको थियो। म्यानमारकै म्यावडा रहेका थप 23 जना, थाइल्यान्डको मेसोटमा 2 जना र कम्बोडियामा रहेका 4 जना नेपालीहरूलाई पनि फर्काउन समन्वय भएको परराष्ट्रले जनाएको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो र धेरै पैसा कमाउने लोभले कम्बोडिया, लाओस, म्यानमार, थाइल्यान्ड लगायतका मुलुकहरूमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नआउनको लागि दूतावास सम्बन्धित सबैमा पुनः अनुरोध गर्दछ, परराष्ट्रले अनुरोध गरेको छ।
उपत्यका ट्राफिक प्रहरी कार्यालयले चोरीका 50वटा दुई पाङ्ग्रे सवारी सम्बन्धित धनीलाई फिर्ता गरेको छ। एक समारोहका बीच ट्राफिक प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट चोरी भएका दुई पाङ्ग्रे सवारी फेला पारेर सम्बन्धित धनीलाई फिर्ता दिएको छ। आफ्नो सवारी फिर्ता पाएपछि सवारी धनीहरूले केक काटेर ट्राफिकहरूलाई धन्यवाद दिएका छन्। पछिल्लो समयमा अनलाइनबाट ठगी हुने क्रम बढेको भन्दै नेपाल प्रहरीले त्यसबाट जोगिन 7 बुँदे अनुरोध जारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले एक सार्वजनिक सूचना जारी गरेर अनलाइन ठगीबाट जोगिन 7 बुँदे अनुरोध गरेको छ। परिसरका प्रवक्ता पवन कुमार भट्टराईले नागरिक प्रलोभनमा परेर रकम ठगीमा पर्ने गरेका दैनिक जसो घटना आइरहेकाले सचेतनाको लागि सूचना जारी गरिएको बताए। उनका अनुसार सामाजिक सञ्जाल फेसबुक, इमो, वाट्सएप, भाइबर, इन्स्टाग्राम लगायतका माध्यमबाट तपाईलाई चिट्टा परेको छ। उक्त रकम प्राप्त गर्न केही रकम राजस्व तिर्नुपर्छ भनी रकम पठाउन लगाउँदै ठगी गर्न सक्ने भएकाले त्यसतर्फ सचेत हुन अनुरोध गरिएको छ। सार्वजनिक सूचनामा अनलाइनबाट सामान खरिद गरी रकम भुक्तानी तिर्दा आधिकारिक विक्रेता यकिन गरी मात्र तिर्न र नगद दिँदा पनि सुरक्षित हुन अनुरोध गरिएको छ। वैदेशिक रोजगारीको लागि क्यानाडा पठाइदिने भन्दै 6 लाख रुपियाँ ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका 9 घर भई हाल ललितपुर बस्ने वर्ष 20 का आसमान विक रहेका छन्। उनले आकर्षक तलबको प्रलोभनमा पारी रोजगारीको लागि क्यानाडा लैजाने भन्दै लामो समयसम्म झुक्यानमा राखी विदेश नपठाई सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। पीडितले दिएको जाहेरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीमाथि थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। काभ्रेमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि स्थानीयले राजमार्ग नै अवरुद्ध गरेका छन्। बिहिबार 12 बिसेबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 6579 नम्बरको बसले पाँचखाल नगरपालिका 4 तामाघाटमा 66 वर्षीय दिलबहादुर श्रेष्ठलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका उनलाई उपचारको लागि धुलीखेल अस्पताल पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टका अनुसार घाइते भएका दिलबहादुरको उपचारको लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। मृत्यु भएपछि स्थानीयहरूले सडक अवरुद्ध गरेको डीएसपी विष्टले जानकारी दिएका हुन्। झापाको दमकमा रहेको इलाका प्रहरी कार्यालयबाट लुटिएका 2 थान हतियार र केही थान गोली पाँच थरको मिक्लाजुङ गाउँपालिका स्थित एउटा ओढारमा फेला परेको छ। फेला परेका 3 मध्ये एक थान जलेको अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय पाँच थरले जनाएको छ। झापा र पाँच थरबाट खटिएको प्रहरीको संयुक्त टोलीले बरामद गरेको जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रमुख डीएसपी अनिश कुमार कर्णले जानकारी दिएका छन्। ती सामग्री मिक्लाजुङ गाउँपालिका 3 आरुबोटे स्थित जंगलको ओढारमा लुकाएर राखेको अवस्थामा भेटिएका हुन्। जेनजी आन्दोलनको क्रममा दमक स्थित प्रहरी कार्यालय आगजनी र लुटपाटमा संलग्न रहेको आरोपमा पक्राउ परेका पाँच थर मिक्लाजुङ 3 का 22 वर्षीय सुशील फियाकको बयानको आधारमा खोजी गर्दा उक्त हतियार फेला परेको बुझिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।